हितोपदेश 16 अध्याय। हृदयको तयारी मानिसको हो, तर जिब्रोको जवाब चाहिँ परमप्रभुबाट आउँछ। मानिसका सबै चालहरू उसका आफ्नै दृष्टिमा सफा हुन्छन्, तर परमप्रभुले आत्माहरू तौलाउनुहुन्छ। आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन्। परमप्रभुले सबै थोकहरू आफ्नै निम्ति बनाउनु भएको छ, दुष्टलाई पनि खराब दिनका निम्ति बनाउनु भएको छ। जसको हृदयमा घमण्ड छ, त्यस्तो हरेक व्यक्ति परमप्रभुको निम्ति घृणित छ। निश्चय नै त्यो दण्ड नपाई छोड्ने छैन। कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्। जब मानिसका चालहरूले परमप्रभुलाई प्रसन्न तुल्याउँछन्, तब उहाँले उसका शत्रुहरूलाई पनि उसँग मिलाप गर्ने तुल्याउनुहुन्छ। धार्मिकताको साथमा थोरै चाहिँ अन्यायको ठुलो कमाइभन्दा उत्तम हो। मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ, तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। राजाका ओठहरूमा दिव्य बानी हुन्छ, न्याय गर्दा उसको मुखले अपराध गर्दैन। सच्चा ढक र तराजु परमप्रभुका हुन्, थैलीका सबै ढकहरू उहाँकै काम हुन्। दुष्टता गर्नु राजाको निम्ति घृणित कुरा हो, किनकि धार्मिकताद्वारा सिंहासन स्थिर हुन्छ। धर्मी ओठहरू राजाहरूका निम्ति आनन्द हुन्, अनि जसले साँचो बोल्दछ उसलाई उनीहरूले प्रेम गर्छन्। राजाको क्रोध मृत्युका दूतहरू जस्तो हुन्छ, तर बुद्धिमान मानिसले त्यसलाई शान्त गराउँछ। राजाको मुहारको ज्योतिमा जीवन हुन्छ, अनि उनको कृपा चाहिँ पछिल्लो वर्षको बादल झैँ हुन्छ। बुद्धि पाउनु चाहिँ सुनभन्दा कति उत्तम हो, अनि समझ प्राप्त गर्नु चाहिँ चाँदीभन्दा बढी छान्नु लायकको कुरा हो। खराबीबाट हट्नु चाहिँ सिधा चाल चल्नेहरूको राजमार्ग हो। जसले आफ्नो चाल जोगाउँछ उसले आफ्नो प्राणको रक्षा गर्छ। विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ। घमण्डीहरूसँग लुटको माल बाँड्नुभन्दा दीनजनहरूसँग नम्र मनको भइरहनु उत्तम हो। जसले बुद्धिमानीसँग काम गर्छ उसले असल थोक पाउनेछ, र जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ धन्यको हुन्छ। बुद्धिमान हृदय भएको मानिस समझदार भनिनेछ अनि ओठहरूको मिठासले विद्या बढाउनेछ। जससँग समझ छ उसका निम्ति त्यो जीवनको मूल हो, तर मूर्खहरूको शिक्षा चाहिँ मूर्खता हो। बुद्धिमानको हृदयले उसको मुखलाई बुद्धिमान बनाउँछ र उसको ओठहरूमा विद्या थपिदिनेछ। आनन्ददायक वचनहरू महको चाका झैँ हुन्छन् र मनलाई मिठास दिने र हड्डीहरूलाई स्वस्थ पार्ने। एउटा बाटो छ जुन मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका मार्गहरू नै हुन्। जसले परिश्रम गर्छ उसले आफ्नै निम्ति परिश्रम गर्छ, किनकि उसको मुखले उसलाई कर्म पार्छ। भक्तिहीन मानिसले खराबीलाई खनेर निकाल्छ अनि त्यसका ओठहरूमा बल्दै गरेको आगोको थोक हुन्छ। टेढा मानिसले झगडाको बिउ छर्छ अनि काने खुसी गर्नेले घनिष्ठ मित्रहरूमा पनि फाटो ल्याउँछ। अत्याचारी मानिसले आफ्नो छिमेकीलाई फुस्ल्याउँछ र उसलाई खराब बाटोमा लैजान्छ। टेढा कुराहरूको युक्ति रच्नलाई त्यसले आफ्ना आँखा चिम्लन्छ, आफ्ना ओठहरू दबाएर त्यसले पुरा खराबी गर्छ। फुलेको केश महिमाको मुकुट हो। यदि यो धार्मिकताको बाटोमा पाइन्छ भने जो रिसाउनमा ढिलो छ ऊ वीर पुरुषभन्दा उत्तम हो, अनि जसले आफ्नो आत्मालाई बसमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो। काखमा चिट्ठा हालिन्छ, तर त्यसको पुरा परिणाम परमप्रभुबाट नै